हिमानी ट्रस्ट चलाउन पैसा कहाँबाट आउँछ त?
सामाजिक सेवाको क्षेत्रमा मेरो विशेष अभिरुचि भएकोले अहिले स्थानगत रूपमा स्थानीय स्रोत र साधनहरूको उपयोग गरी स्थानीय निकायहरूसँग समन्वय गरी कार्य गर्ने प्रयासस्वरूप हिमानी कोषको स्थापना गरिएको छ। मेरो सानो प्रयासले नेपाल र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि केही सहयोग मिल्छ भने त्यो नै मेरो लागि सबैभन्दा ठुलो उपलब्धि हुनेछ।
सन् 2008मा नेपालमा राजतन्त्रको अन्त्यसँगै देशमा राजपरिवारको भूमिका संकुचित हुन पुग्यो। पूर्व राजा ज्ञानेन्द्रले देश नछोड्ने बाचा गरेको भए पनि उनका छोरा पारस र बुहारी हिमानी भने देश छोडेर विदेश गएका थिए। छोटो समयको विदेश बसाइपछि हिमानी छोराछोरी लिएर नेपाल फर्किन् भने पारस उतै बसोबास गर्न थाले। नेपाल फर्केपछि हिमानीले एक सर्वसाधारणले जसरी नै जीवनयापन गर्ने प्रयास गरिन्। एकपटक हिमानी पोखरामा पाराग्लाइडिङ गर्दै गरेको भेटिनु। त्यस्तै तीज र अन्य कार्यक्रमहरूमा पनि उनी सहभागी भएर सर्वसाधारणहरूसँग घुलमिल हुने प्रयास गरिरहेकी थिइन्। उनी जन्मदिन मनाउन पशुपतिको वृद्धाश्रममा पुगेर त्यहाँका वृद्धहरूलाई खानेकुरा र लत्ता कपडा पनि बाँड्ने गर्थिन्। यसरी नै समाजसेवा गर्दा गर्दै उनले सङ्गठित रूपमा नै समाजसेवा गर्ने भनेर आफ्नै नामको एक सामाजिक संस्था हिमानी ट्रस्ट दर्ता गरिन्। पूर्व राजा ज्ञानेन्द्रले नै उद्घाटन गरेको सो संस्थालाई सुरुमा शङ्कास्पद मानिएको थियो। ट्रस्टकै माध्यमबाट पूर्व राजपरिवारले नेपाली राजनीतिमा पकड जमाउने प्रयास गर्ने हो कि भन्ने आशंकाका कारण संस्थाका सामाजिक कार्यहरूले सुरुमा विरोधको पनि सामना गर्नु परेको थियो।
जनताले जहिले भन्छ त्यो टाइममा म बोल्छु। तपाईँहरूले भनेर Not, no, you are not.
हामी जनताको प्रतिनिधि हो नि।
The representatives in the house are, they say, that's what I've been told, not you.
हिमानीलाई पनि अन्तर्वार्ताहरूमा प्रश्न आउँथे, हिमानी ट्रस्ट कस्तो संस्था हो, संस्था किन खोलेको, यसले के के काम गर्छ आदि इत्यादि। हिमानीसँग यी सबै प्रश्नको रेडिमेड उत्तर छ।
कोषले आफ्नो उद्देश्य बमोजिम शिक्षा, स्वास्थ्य, खानेपानी तथा विकास निर्माणका क्षेत्रमा समर्पित भएर सामाजिक कल्याणकारी योगदान दिइसकेको छ।
जस्तो कि हिमानी ट्रस्ट नेपालका गरिब व्यक्तिहरूलाई सहयोग गर्न बनाइएको गैर नाफामूलक र गैर राजनीतिक संस्था हो भन्ने। अनि किन खोलेको भनेर सोध्नेहरूलाई हिमानीले राजपरिवारका सदस्यहरू सधैँ समाजसेवामा लाग्ने गरेको बताउने गर्छिन्। उनले राजमाता रत्नले बाल मन्दिर स्थापना गरेको, रानी ऐश्वर्याको सक्रियतामा समाज कल्याण परिषद स्थापना भएको, हेलेन शाह रेडक्रस र कुष्ठरोग निवारण केन्द्रमा सक्रिय भएको अनि धीरेन्द्र पत्नी प्रेक्षा वीर अस्पतालमा स्वयंसेविकाको रूपमा बिरामीको हेरचाह गर्न सक्रिय रहेको कुरा पनि स्मरण गर्छिन्। हिमानी भन्छिन्, मलाई समाजसेवामा लाग्ने प्रेरणा मेरो परिवारका सदस्यहरूबाट नै मिलेको हो। पीडामा परेका जो कोहीलाई पनि सकेको सहयोग गर्न चाहन्छु।
कोषले आफ्नो प्रथम चरणको योजना अन्तर्गत दोलखा जिल्लाको नाम्दु गाविसलाई लक्ष्य गरेर स्वास्थ्य शिविरको सञ्चालन, विभिन्न विद्यालयहरूमा दिएका सामग्रीहरू, पोसाक वितरण, खानेपानीको ट्याङ्की तथा थप कक्षा कोठाको भौतिक निर्माण, तामाकोशी पुलमा भर्याङको निर्माण, साथै अन्तर्विद्यालय चित्रकला प्रतियोगिता गरेर बालबालिकाहरूको बौद्धिक विकास निर्माण जस्ता विभिन्न कार्यहरू गरेर सक्दो सहयोग गरी जीवनस्तर उकास्न गरेको प्रयत्न सर्वविदितै छ।
हिमानी ट्रस्टको सञ्चालनको लागि खर्च कहाँबाट आउँछ भन्ने प्रश्नको उत्तरमा हिमानी भन्छिन्, सो संस्था सञ्चालनको लागि चाहिने खर्च हिमानीले आफ्नै परिवारबाट नै उठाउने गरेको बताउँछिन्। उनी भन्छिन्, देश विदेशमा रहेका हाम्रा शुभेच्छुकहरूबाट पनि सहयोग प्राप्त हुने गरेको छ। हिमानी ट्रस्टको 7 सदस्यीय कार्य समितिमा सबै पूर्व राजपरिवारका सदस्यहरू छन्।
ट्रस्टको संरक्षक पूर्व रानी कोमल छिन् भने ट्रस्टका सबै पदाधिकारीहरू महिला मात्रै छन्। ट्रस्टले दोलखाबाट औपचारिक रूपमा काम सुरु गरेको थियो। त्यसको लागि दोलखाको नामदु गाविसको एक स्कुल भ्रमण गरेर त्यहाँ अध्ययनरत विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण पनि गरिएको थियो। हिमानी ट्रस्टका पदाधिकारीहरूमा संस्थाकी अध्यक्ष हुन् हिमानी शाह अनि उपाध्यक्ष प्रेरणा शाह। प्रेरणा हिमानीकी नन्द हुन्। अनि सचिवमा पावना शाह छन् भने कोषाध्यक्षमा सीतासमा शाह छन्। सीतासमा पूर्व अधिराजकुमार धीरेन्द्रकी छोरी हुन्। धीरेन्द्रका अरू दुई छोरीहरू पूजा शाह र दिलासा राणा पनि हिमानी ट्रस्टको सदस्य छन्। त्यस्तै अर्चना शर्मा पनि सदस्य रहेकी छिन् भने अनिता केसी ट्रस्टकी कानुनी सल्लाहकार रहेकी छिन्। हिमानी ट्रस्टकै माध्यमबाट पूर्व राजा ज्ञानेन्द्रले छोरी प्रेरणा शाहको सार्वजनिक व्यक्तित्व प्रकाशमा ल्याएका हुन्। त्यसअघि उनी कुनै पनि सार्वजनिक कार्यमा सक्रिय थिएनन्। प्रत्येक शुक्रबार पूर्व युवराज पारस र पूर्व युवराज्ञी हिमानीको बारेमा चर्चा गर्ने क्रममा यो श्रृङ्खलाको तेस्रो चर्चा थियो हिमानी ट्रस्टको यो चर्चा। आगामी शुक्रबार पारस र हिमानीको बारेमा अर्को चाखलाग्दो प्रस्तुति लिएर उपस्थित हुने नै छु। प्रतीक्षा गर्नुहोला। धन्यवाद।
हेलिकप्टरमा मात्र राहत पुर्याउनु सट्टा अर्को माध्यमले सोचेर राख्न सकेका भए मान्छे नपुग्यो भने पनि राहत त पुगाउन सक्ने एउटा रोपवेको सिस्टम होस्, त्यो बन्न सक्यो भने त हाम्रो पहाडी जिल्लाहरूलाई त मान्छे भोकै त बस्न सक्दैन थियो।